आदरणीय दर्शकवृन्द नमस्कार। मिथिला नेपाल टेलिभिजनको मिथिला दर्पणमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेम चन्द्र। सधैँ झैँ आज पनि मिथिला दर्पणभित्र हाम्रो प्रयास यो देशको विभिन्न भागमा मनाइने संस्कृतिहरूलाई एक अर्कासँग जोड्ने एक प्रयास हाम्रो, एक प्रयास तपाईँको। हामी एक एक पाइला बढ्यौँ भन्ने अवश्य पनि एउटा संस्कृतिलाई अर्को संस्कृतिसँग जोड्न सकिन्छ। संघीयता आयो, संघीयता तबसम्म फलीभूत हुँदैन जबसम्म संस्कृतिहरू जोडिन्न। एउटा संस्कृतिको सम्मान अर्को संस्कृतिले गर्न सक्दैन। आज हामी यही विषयमा केन्द्रित भएर पर्वहरू आउँदैछ, कतैतिर तीज चलिरहेछ भने कतैतिर चौठचन्द्रको जोरदार तयारी भइरहेको छ। यी पर्वहरू के हुन्, यी तिहारहरू के हुन्, संस्कृतिले आखिर के दिन्छ? संस्कृति नै हाम्रो पहिचान हो। पहिचानको जति परिभाषा गरे पनि संस्कृतिसँग जोडेर हेरिन्छ। हाम्रो वेशभूषा, हाम्रो भाषा, हाम्रो व्यवहार, हाम्रो खानपान, हाम्रो लवाई खवाई र हाम्रो पूजापाठ गर्ने रीतिरिवाजले नै संस्कृति निर्धारण गर्छ र त्यही अन्तर्गत बसेर हामी मिथिला दर्पणभित्र बहस गर्ने गरेका छौँ। र यो राष्ट्रमा तब मात्रै पूर्ण संघीयता आउँछ जब हरेक मान्छेले यो एक भूभागमा बसोबास गर्ने नेपालीले अर्को भूभागमा बसोबास गर्ने नेपालीको संस्कृतिको बारेमा जान्दछ, त्यसको सम्मान गर्छ, अनि हामी राष्ट्र एकीकरणको कुरा गर्न सक्छौँ। भौगोलिक एकीकरणलाई भावनात्मक एकीकरण गर्ने हाम्रो प्रयास। यसमा आज हामी अतिथिहरू निम्त्याएका छौँ। एकजना हामीसँग अतिथि हुनुहुन्छ जो शिक्षण पेसासँग पनि जोड्नु भएछ, उहाँ प्राध्यापक हुनुहुन्छ र समाजसेवीको रूपमा काम गर्नुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ अन्जु झालाई। अन्जु झालाई स्वागत छ तपाईँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद।
यस्तै हामीसँग अर्को एकजना यसैमा अतिथि हुनुहुन्छ जो शिक्षण पेसासँग जोडिनु भएछ र उहाँ समाज सेवामा लामो समयदेखि लाग्नु भएछ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ स्टुडियोमा। स्वागत छ ऋतु मल्लिकजी तपाईँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद।
यसो गरौँ अन्जुजी, अब तीजको रमझम चलिरहेको छ।
हजुर,
आज व्रतालु महिलाहरू साह्रै कमजोर भइसकेको अवस्था कस्तो छ? तीज गर्नुभएछ व्रत तपाईँ?
सर्वप्रथम त म एउटा सानो शुभकामना प्रदान गर्न चाहन्छु। तीज व्रत चाहिँ भाद्र शुक्ल तृतीयाको दिन, इजोरियाको दिन चाहिँ तीज व्रत मनाइने गरिन्छ र आज तीज व्रत मनाइँदैछ। आज तीज व्रत मनाउनु हुने सम्पूर्ण मेरा आमा दिदीबहिनीहरूलाई चाहिँ तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र मैले चाहिँ यो तीज व्रत चाहिँ बसेकी छैन, हाम्रोमा यो चल्दैन व्रत चाहिँ।
अलि तपाईँलाई मैले राखेँ यो तीजको कुरा अलि फरक पारेर, तीजसँगै तपाईँहरूको चौरचन पनि आउँदैछ।
हजुर
यसो मिथिला भूभागमा मिथिला संस्कृतिमा चौरचनको ठुलो महत्त्व छ।
हजुर।
यो के हो यो चौरचन भन्नेको?
चौरचन भनेको सर चाहिँ सबभन्दा पहिला चाहिँ म चौरचन व्रत कहिले आरम्भ हुन्छ त्यसको बारेमा म चाहिँ भन्न चाहन्छु। चौरचन व्रत चाहिँ हाम्रो भाद्र शुक्ल पक्ष इजोरियाको दिन चतुर्थीको दिन चाहिँ यो व्रत आरम्भ हुन्छ।
चतुर्थीको दिन मान्ने हुनाले यसलाई चौठ चन्द्र, चौठीको चाँद भन्न मिल्छ।
हजुर, चौठ चन्द्र, चौठीको चाँद चतुर्थीको दिन आरम्भ हुने भएकोले चौरचन भनिन्छ, यसलाई चौठ चन्द्र भनेर पनि भनिन्छ। र यो व्रत चाहिँ समग्रमा यो व्रत चाहिँ मिथिला र हाम्रो मधेसमा चाहिँ मनाइने गरिन्छ। यो व्रत भव्यताका साथ मनाइन्छ। यो व्रतको ठुलो विशेष महत्त्व रहेको छ। यो व्रतको धार्मिक शास्त्र अनुसार पनि छुट्टै महत्त्व छ, सामाजिक अनुसार पनि छुट्टै महत्त्व छ र प्राकृतिक हिसाबले पनि यो व्रतको चाहिँ विशेष महत्त्व रहेको छ।
अलिकति मैले यसमा तपाईँसँग जान्न चाहेँ कि यो जुन चौरचन मनाइन्छ यो खास के हिसाबले मनाइएको, के कारणले, धार्मिक महत्त्वको हिसाबले मैले जान्न चाहेँ। हाम्रो दर्शकवृन्द यसबारेमा धार्मिक महत्त्व के छ त्यो जान्न चाहनुहुन्छ।
हजुर, धार्मिक हिसाबले चाहिँ अब यसको वर्णन चाहिँ विस्तार छ, तर म सारांशमा के भन्न चाहन्छु भने यो द्वापर कालदेखि नै चौठ चन्द्र व्रत चाहिँ आरम्भ भएको हो, द्वापर कालदेखि नै।
के को पूजा हो खासमा?
यो व्रत चाहिँ खास गरेर चाहिँ हाम्रो द्वापर युगमा श्री कृष्ण भगवान जुन हुनुहुन्थ्यो उहाँलाई चाहिँ मिथ्या दोष लागेको थियो। यो दोषबाट मुक्ति हुनको लागि झुट, अब्जस, विभिन्न लाञ्छनाहरू जुन लाग्छ त्यसबाट मुक्त पाउनको लागि यो व्रतको खास आरम्भ भएको हो।
मिथ्या दोष भनेको झुट बोलेको
यसबाट श्री कृष्ण भगवान पनि अछुतो भएन।
हैन? बडा बडा राम्रो कुरा एउटा बताउनु भयो, यो सेयर गर्ने खालको छ, आम दर्शक पनि यसमा बुझ्न चाहनुहुन्छ कि अलि मिथ्या दोष जुन अप्ठ्यारोमा दोष कहिलेकाहीँ लाग्छ, हामीले नगरेको दोषहरू जुन लागेको हुन्छ त्यो दोषबाट मुक्तिको लागि तपाईँको यो चौठ चन्द्र भनेर पूजा गर्नुहुन्छ।
म भन्नु हजुर हजुर यो हजुर हजुर
यसमा कुन भगवानको पूजा गर्नुहुन्छ तपाईँहरू?
यसमा चन्द्रमाको पूजा गरिन्छ।
चन्द्रमालाई।
हजुर,
अनि चन्द्रमा आफै पनि दोषी मानिन्छन्,
किन मानिन्छ म त्यसको सानो वर्णन गर्न चाहन्छु।
वर्णन गर्नुहोस्।
भगवान गणेश जुन हुनुहुन्थ्यो उहाँ एक दिन चन्द्रलोकमा पुग्नुभयो। अनि चन्द्रलोकमा जब उहाँ पुग्नुभयो अनि उहाँको स्वरूप देखेर चन्द्रमा हाँस्नुभयो, उपहास गर्नुभयो, किनभने उहाँको स्वरूप त हात्तीको स्वरूपको थियो।
हात्तीको अनुहार, शनिको कारणले
हजुर, कारणले। अनि उहाँलाई चाहिँ एकदम रिस उठ्यो गणेश भगवानले, किनभने उहाँको मजाक उडाएको थियो, रिस उठ्यो उहाँले। अनि उहाँले चाहिँ श्राप दिनुभयो चन्द्रमालाई कि हजुरलाई चौठीको दिन खाली हातले यदि हेऱ्यो भने दोष लाग्छ, मिथ्या लाग्छ, अब्जस लाग्छ भनेर। त्यही भएर कृष्ण भगवानले पनि चौठीको दिन उहाँलाई देख्नुभयो र उहाँलाई दोष लाग्नुभयो। अब के दोष लाग्यो त्यो पनि म भन्न चाहन्छु।
भन्नुहोस्।
एउटा सत्राजित नामक चाहिँ एउटा छत्री हुनुहुन्थ्यो। उहाँबाट प्रसन्न, हजुर, सत्रजित नामक एउटा छत्री हुनुहुन्थ्यो।
सत्रजित भन्ने
उहाँबाट प्रसन्न भएर सूर्यदेवले चाहिँ उहाँलाई सेमन्तक नामक एउटा मणि प्रदान गर्नुभयो र त्यो मणि चाहिँ सत्रजितको भाइ प्रसेन लगाएर चाहिँ जङ्गलमा जानुभयो र त्यहाँ सिंहले चाहिँ उहाँलाई आक्रमण गरेर मार्नुभयो। मारिसकेपछि त्यहाँ एउटा जामवन्त हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि मारिसकेपछि उहाँको हत्या गरिसकेपछि उहाँको घाँटीमा चाहिँ त्यो सेमन्तक नामक मणि चाहिँ रहिरह्यो। त्यो मणि चाहिँ जामन्तकले चाहिँ के गर्नुभयो, लिनुभयो। अब त्यो मणि सिंहलाई हत्या गरेर जामन्तकले त्यो मणि लिनुभयो। अनि दोष चाहिँ कसलाई लाग्यो? श्रीकृष्ण भगवानलाई। अनि श्रीकृष्ण भगवानले आफ्नो दोषलाई हटाउनको लागि, मुक्ति गर्नको लागि उहाँ चाहिँ जामन्तकसँग चाहिँ युद्ध गर्न थाल्नुभयो। युद्ध गर्दा गर्दै गर्दा गर्दै जामन्तकलाई के भान भयो, उहाँ त मेरो स्वामी रामको रूपमा कृष्णको अवतार भएर आउनु भएको छ भनेर उहाँलाई त्यो भान भयो। त्यो मणि उहाँलाई दिनुभयो, आफूले समर्पण गर्यो।
बिना युद्धको फेरि स्वतन्त्र,
बिना युद्ध गर्दा गर्दै भान भइसक्यो उहाँले, उहाँ त मेरो स्वामी रामको अवतारमा कृष्ण भगवान आउनुभयो। त्यो भान उहाँले भइसकेपछि आफूलाई समर्पण गर्नुभयो, क्षमा माग्नुभयो र त्यो मणि चाहिँ कृष्ण भगवानले दिनुभयो। अनि कृष्ण भगवानलाई चाहिँ जामन्तकी छोरी जामन्तिकासँग चाहिँ उहाँको विवाह गरिदियो। यो सबै कृष्ण लीला थियो, कृष्ण भगवानसँग विवाह गर्नको लागि। अब रह्यो बात त्यो मिथ्या दोषबाट कसरी पार पाउने। अनि त्यसपछि भगवानहरूको, देवी देवताहरूको चाहिँ भक्ति हुन थाल्यो, गणेश भगवानको आराधना भयो, उपासना भयो, भक्ति हुन थाल्यो। अब यो मिथ्याबाट चाहिँ कसरी पार पाउने? अनि गणेश भगवानले भन्नुभयो कि चौठीको दिन घिउबाट बनेका परिकार बनाएर उहाँको दर्शन गर्यो भने यस दोषबाट मुक्ति हुन्छ। अनि त्यहीबाट घिउबाट बनेका विभिन्न परिकारहरू बनाएर चाहिँ
त्यतातिर हामी प्रवेश गरौँला। अब के के त्यसमा गरिन्छ। अलिकति हामीसँग ऋतु मल्लिकजी हुनुहुन्छ।
हजुर,
ऋतुजी, आज तीज चलिरहेछ, व्रत गर्नुभएछ?
गरेको छु व्रत।
के तीजमा के को व्रत गर्नुहुन्छ खास तपाईँहरू?
यो तिज चाहिँ खास तपाईँको आफ्नो के अरे हस्बेन्डको लागि हो। अनि अब सधैँ मम्मीहरूले पनि गर्नुहुन्थ्यो अनि घरमा सासूहरूले पनि गर्नुहुन्थ्यो, सबजनाले गरेको देखेर।
श्रीमानको आयु बढाउन तपाईँहरू भोकै बस्नुहुन्छ, आयु बढ्छ भन्ने विश्वास छ।
हजुर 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 हजुर
अब तीज तपाईँ मान्नुहुन्छ, साथमा यो चौठी चन्दको कुरा गर्नुभयो उहाँ हाम्रो अन्जुजीले, त्यो चौठी चन्द पनि मान्नुहुन्छ कि?
एकदम मान्छु सर, त्यो पनि मान्छु, हामी एकदमै मान्छौँ त्यो पनि।
यसमा अन्जुजीले प्रश्न पारिसक्नु भएछ यो किन मानिन्छ भन्ने, यसको धार्मिक पक्ष उहाँले भन्नुभयो, अरू केही फरक पक्ष यहाँले राख्नुहुन्छ त्यसको बारेमा?
हजुर। त्यस्तो सेम उहाँले भनेको जस्तै हो, सेम नै हो। तर के अरे उहाँले जुन भन्नुभयो नि त्यो गणेश भगवान्ले श्राप दिनुभएको रहेछ चन्द्रमालाई, आज चन्द्रग्रहण लाग्छ, आजको दिन चाहिँ हामी के अरे गणेश चतुर्थीको दिन चाहिँ हामीहरूले चन्द्रमालाई चाहिँ खाली हातले चाहिँ हेर्नु हुँदैन। खाली मतलब केही हातमा फलफुल चाहे जे हुन्छ त्यो सँगै त्योलाई ढोक गर्दै अनि मात्रै हेर्नुपर्छ, डाइरेक्ट हेर्नु हुँदैन। त्यो भगवान्ले चाहिँ श्राप दिनुभएको रहेछ, त्यो भएर नै चाहिँ हो।
त्यो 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 चाहिँ धार्मिक पक्ष एउटा भइहाल्यो। यसलाई सामाजिक पक्षमा यदि भनियो भने कतिको जानकारी छ तपाईँलाई?
हजुर हजुर।
सामाजिक पक्षमा यो मनाउनको के फाइदाहरू के छ तपाईँलाई?
सामाजिक पक्षमा त यो मनाउन भन्दाखेरि एउटा आफ्नो कल्चर, संस्कार, संस्कृतिको पनि हो होइन। यो त एउटा मिथिलामा एकदमै यो एकदमै राम्रो एकदम ठुलै फेस्टिभल हो यो। यहाँ चाहिँ हामीहरूले अब यति त्यति हाइलाइट हामी गर्न सकेका छैनौँ, तर मिथिलामा चाहिँ अहिले पनि यसको हाम्रो प्रदेश नम्बर 2 मा चाहिँ अहिले पनि यो मिथिलाञ्चल जति छन् सबैजनाले मनाउँछन् यो फेस्टिभल।
यसमा के खास मनाउनुहुन्छ तपाईँहरू?
यसमा चाहिँ खास एक दिन अगाडिदेखि नै सुरु हुन्छ यसको यो फेस्टिभलको चाहिँ खास।
आजबाट सुरु हुन्छ यो, भोलि तपाईँको चौठचन छ भने आजदेखि तपाईँ सुरु गर्नुहुन्छ।
हजुर, आजबाट जस्तै आजदेखि नै सुरु भइहाल्यो यो। जस्तै अब भोलि हाम्रो चौथी पूजा गर्नु छ भने आजदेखि नै नुहाई धुवाई गर्ने, एकदम चोखो खाने, सबै कुरा एकदम चोखो खाने, माछा मासु लसुन प्याज यताउति केही नखाने। आज भोलिको व्रतको लागि आजदेखि हामी सबै यो प्रिपरेसन गर्छौँ। अनि आजदेखि नै सबै छोड गरेर अनि भोलि चाहिँ दिनभरि व्रत बसेर एउटा खानेले अब नसक्नेले पानी पनि खान्छन्, नसक्नेले चिया पनि खान्छन्, तर कसै कसैले सक्छन् भने दिनभरि नै पुरा फुलै व्रत बसेर
निराहार आजदेखि हो कि भोलि मात्रै?
होइन आज चाहिँ खान्छन्, त्यही चोखो खाने हो आज चाहिँ। भोलि चाहिँ अब कसैले सक्छन् भने निराहार पनि गर्छन्, अनि कसैले सक्दैनन् भने त अब त्यो चिया खाएर पनि हुन्छ कि पानी सर्बत जुस जे खाएर पनि हुनसक्छ कि, त्यो आफ्नो सक्षम अनुसार आफ्नो हेल्थले
त्यो अनि त्यसमा के के खास चढाउने कुरा के के हुन्छ? त्यो खाने कुराहरूमा चढाउनुहुन्छ
चढाउने। यो चाहिँ खास चौथीमा, यो गणेश चतुर्थीमा चाहिँ खास हामीहरू चाहिँ मिथिलावासीहरूले यसलाई चौरचन भन्छौँ। यसमा चाहिँ खास चौरचन चन्द्रमा भएको कारणले यसमा विशेष हामी सेतो कुराहरूको चाहिँ बेसी फोकस गर्छौँ कि सेतो कुरा जस्तै तपाईँको पलकिया भयो, त्यो पलकिया त्यो मैदाले बेलेको सुजीलाई पुरा फ्राई गरेर घिउमै बनाइन्छ खास चाहिँ चौथीमा। अनि सेतो जस्तै चन्द्रमालाई सेतो धेरै मनपर्छ भनेर हामी कुनै रोग दोष ब्यासहरू पनि दूर गर्नको लागि पनि हामीहरूले जस्तै सेतै कुरा जस्तै खाजा बन्यो यसको लागि, अनि मैदाको आइटमहरू तपाईँको त्यो
खाजा भन्नेको त्यो मिठाई भन्न खोज्नुभयो।
मिठाई, खाजा मिठाई, अनि लड्डु भयो, खजुरी भयो, अनि खिर। यसको लागि चाहिँ स्पेसल एकदमै नहुने भनेको खिर हो। अनि एउटा दालपुरी पनि हुन्छ यसको, दालपुरी पनि एकदमै विशेष हो यो। अनि त्यो सबै यो यसको मेन पकवानहरू भनेको तपाईँको पलकिया भइहाल्यो। त्यो खास चाहिँ हाम्रो तराईतिर चाहिँ पलकिया नै भन्छौँ। त्यो यस्तो फोल्ड गरेको मोमो जस्तै हुन्छ, त्यसमा सुजी चाहिँ हालेको हुन्छ, सुजी मसला।
अलिकति यसमा म प्रश्न हुन चाहेँ, एकातिर गणेश चौठी पनि भन्छौँ यसलाई, अर्कोतिर चौठी चाँद पनि भन्छौँ।
हजुर हजुर हजुर।
यो गणेशलाई पनि पूजा गर्ने, जो श्राप दिए तिनलाई पनि, श्राप लिने दुवैलाई पूजा गर्ने, यो के महत्त्व यस्तो के यसको बारेमा प्रश्न पार्नुहुन्छ?
होइन, यो त खास भनेको यो चन्द्रलाई दोष लागेको भनेर चन्द्रलाई जुन गणेश भगवान्ले श्राप दिनुभयो नि, त्यही दोषको लागि तिमीले यो दोष निवारण गर्नको लागि के गर्नुपर्छ भनेर, अनि त जबसम्म तिमी यो फल्ना फल्ना दिनमा पूजा गर्दैनौ, जस्तै उहाँ अन्जुजीले भन्नुभयो यो दिनमा तिमी मेरो पूजा गर, तिम्रो जति दोष जे हुन्छ तिम्रो सब खतम हुन्छ भनेर भन्नु खोजेको चाहिँ हो।
अनि मान्छेमा पनि त्यो कुरा आयो कि हामीले जुन
त्यो मान्छेमा पनि अब कुनै पापहरू केही के के यस्तो गरेको छ भने आफ्नो फ्यामिली परिवार।
परिबन्ध भनिन्छ, कहिलेकाहीँ नगर्दा नगर्दै पनि दोष लागेको पाइएको हुन्छ।
हजुर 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 हजुर
धेरै सजायाप्त मुजरिमहरू पनि अदालतभित्र त्यस्ता पुगेका हुन्छन् जो गल्ती गरेको हुँदैन।
हजुर हजुर हजुर।
त्यो चौरचन एउटा क्षेत्रमा मात्रै नेपालको मनाइन्छ। यही तीजको कुरा गरियो भने अब तपाईँ आफै पनि मान्न लाग्नुभएछ, यो के त्यस्तो के लाग्छ, के कारण होला यस्तो कि एक क्षेत्रमा मात्रै एउटा पर्व मान्न लाग्नु, अर्को क्षेत्रमा नमान्नु, के भयो होला यस्तो?
यो चाहिँ खास भन्दाखेरि यो अब यो पनि हाम्रो एकदमै यो तराईमा पनि यो मिथिलावासीहरूको एकदमै ठुलै चाडबाड नै हो यो। जस्तै जसरी नै हामीहरू छठ मनाउँछौँ, जसरी नै हामी तपाईँको यो दसैँ तिहार जितियाहरू जसरी नै मनाउँछौँ त्यही अनुसारको पनि यो पनि हो। तर पनि अब यसमा चाहिँ अब यो हाम्रो यो चौरचन पूजालाई अलि के भन्ने हो भन्दाखेरि अलि फोकस भइएन के। त्यहाँको लोकल सरकारहरूले पनि यसलाई अब जस्तै एड गर्नुपर्ने, जस्तै अरू अरू फेस्टिभलहरूको जसरी आउँछ, तपाईँको अब दसैँ नै आइरहेछ, छठ पूजा नै आइरहेछ भने त्यसको एक महिना अगाडिदेखि नै पुरा प्रचार प्रसार हुन्छ चारैतिर।
त्यसको दोषीको तपाईँको संस्कृति प्रचार प्रसार हुन पाएन, तपाईँको संस्कृति अरूले थाहा पाएन, तपाईँ आफैसँग राख्नुभयो, अनि त्यो पनि हराउँदै गइरहेछ।
हजुर
किनभने पलायन जुन भइरहेछ, सहरतिर मान्छे गाउँबाट जुन आइरहेछ, यसले संस्कृतिलाई हराउँदै गइरहेको छ। यसको दोषी कसलाई मान्नुहुन्छ?
हजुर हजुर। यो दोषी वास्तवमा भन्ने हो भने त एकजनालाई मात्रै यसमा गएर पनि हुनेवाला पनि होइन। यो चाहिँ खास दोषी भनेको जुन क्षेत्रको जुन फेस्टिभल छ त्यसलाई हाइलाइट गर्नुपर्ने त्यहाँको प्रमुखको काम हो त्यो चाहिँ। जस्तै अब मिथिलामा हाम्रो जितिया हुन्छ भने जितियालाई पुरा एकदम ठुलो राम्ररी पुरा नेपालभरि नै, जस्तै कति मान्छेहरूलाई थाहा छैन जितिया भनेको तपाईँको जेनरली यहीँ काठमाडौँमै भन्ने हो भने कति मान्छेलाई के हो यो, कसको लागि हो भन्ने सोध्छन् के। अनि त्यो भनेको जबसम्म यो सबैजना लागि भिरी पर्दैन, मिडिया लाइनहरू पनि जस्तो मिडियाहरूले पनि फोकस गर्नु पर्यो यो फेस्टिभलको। अनि त्यहाँको यो प्रदेश नम्बर 2 को सरकारहरूले पनि त्यहाँको अब यो फेस्टिभल आउँदैछ, यसको लागि के गर्नुपर्ने, कसरी प्लानिङ गर्नुपर्ने, के गर्नुपर्ने, त्यो एउटा केही प्लानिङै भएन यसको लागि।
यो पश्चिमी सभ्यताको प्रभावले अलिकति संस्कृतिलाई पछाडि पारेको भन्न मिल्छ।
त्यो मिल्छ, अलिअलि त मिल्छ होला त्यसले गर्दाखेरि पनि।
अनि हामी फेरि यहाँसँग आउँछौँ। अनि अन्जुजी हामीसँग हुनुहुन्छ। अन्जुजी, यो तपाईँ धार्मिक पक्ष बडा राम्रो व्याख्या गर्नुभयो कि चन्द्रमा र गणेशको बीचको जुन द्वन्द्व थियो त्यो द्वन्द्वको परिणाम अब दोषारोपण हुने जुन एउटा प्रक्रिया सुरु भएको थियो त्योबाट बच्नको लागि यो पर्वको सुरुवात श्रीकृष्ण भगवानले गर्नुभयो।
हजुर हजुर हजुर।
त्यहाँबाट अब अलिकति सामाजिक पाटोतिर पनि केही कुरा छ त्यसमा।
अलिकति लोकाचारिक अनुसार के छ भने यो व्रत चाहिँ चामललाई भिजाएर पिनेर पिठार भनिन्छ हाम्रो मैथिली भाषामा, अनि त्यसको अरिपन बनाइने गरिन्छ। अरिपन बनाइन्छ र अरिपन बनाइसकेपछि त्यहाँ सदस्य सङ्ख्या बराबर विभिन्न परिकारहरू,
यो अरिपन भन्नेको मिथिला संस्कृतिभित्र पर्ने एउटा विशेषता हो।
यो हाम्रो अष्टजलो एउटा कला हो। हाम्रो अरिपन भनेको चाहिँ मिथिला आर्ट हो, यो कला हो, त्यसभित्र पर्छ।
मिथिला आर्टभित्र स्वस्तिक निशानदेखि लिएर
स्वस्तिक निशानदेखि फुल भयो, अष्टजल भयो हैन, त्यो बनाएर चाहिँ सदस्य सङ्ख्या बराबरको चाहिँ विभिन्न परिकारहरू जस्तै दही भयो, केरा भयो, फलफुल भयो, पुर्किया भयो, खजुरिया भयो, नरियल, मिठाई, हलुवा, अन्य परिकारहरू बनाएर एउटा डालीमा हाल्ने गरिन्छ हैन। त्यो सबै सदस्य सङ्ख्या बराबरको डालीमा हालेर पूजा अर्चना यसको गरिन्छ। हरेक जुन डलिया हुन्छ त्यो डलिया चाहिँ एउटा निश्चित स्थानमा राख्ने गरिन्छ र बीचमा चाहिँ चन्द्रमा, बीचमा चाहिँ भगवानको पैतलाको चिन्ह बनाइएको हुन्छ, जुन डलिया राखेको स्थान हुन्छ।
भगवान त्यहाँबाट आउने भन्ने कुरा मानिन्छ,
हजुर हजुर, त्यहीबाट त्यही दिन नै भगवान आउनुभएको श्रीकृष्ण द्वापर युगमा हो, त्यही दिन आउनुभयो।
आफ्नो घरमा प्रवेश गराउने त्यो दिन।
अनि भगवानको चिन्ह त्यहाँ बनाइने गरिन्छ र खिर वा तस्मैको मरर बनाइन्छ र 10वटा पुरीले चाहिँ त्यो मररलाई के गरिन्छ, छोपिन्छ। अनि चन्द्रमा र उहाँको पत्नी रोहिणीलाई स्मरण गरेर स्थापना गरिन्छ, पूजापाठ गरिन्छ। त्यसपछि मरर भाँगिन्छ। मरर भाँगिनु भनेको काट्नु।
र त्यो खिर पुडी राखेर त्यो काट्ने जुन चाहिँ यो के हो यसको त्यो संस्कृतिमा
यो चाहिँ एउटा प्रसादको रूपमा ग्रहण गर्नको लागि हाम्रो चन्द्रमा र उहाँको श्रीमती रोहिणीलाई स्मरण गरेर अलग अलग भाग गरिन्छ।
अलग अलग भाग गर्नु,
पूजाको अन्तिम यो समाप्ति हो। अनि मरर भाँगिसकेपछि अब प्रसाद ग्रहण गरौँ भनेर सबलाई त्यही मरर प्रसादको रूपमा दिइन्छ। त्यसैमा आफ्नो सर समाज, इष्टमित्र, साथीभाइ, हजुर, छिमेकीहरूलाई चाहिँ प्रसाद दिएर खुवाएर एउटा भाइचाराको सम्बन्ध यसमा स्थापना गरिन्छ।
साटासाट हुने।
अनि यो सामाजिक कारण पनि भयो, भाइचाराको सम्बन्ध स्थापना गरिन्छ।
अलिकति वैज्ञानिक कारण पनि केही छ कि यो मनाउने?
वैज्ञानिक कारण के छ भने अब हजुर, वैज्ञानिक कारण अब के छ भने पहिलाको समय भनेको चाहिँ अब अहिलेको समय भने वर्तमान समय भनेको 21औं शताब्दीको समय हो हैन।
छोटोमा वैज्ञानिक कारण
अब यो समयमा सबै कुरा सहज भइसकेको छ हैन। अब मान्छेहरू आफआफ्नो काममा एकदम व्यस्त हुन्छ, अहिले एकदम व्यस्त हामी देख्छौँ हैन। कसैलाई आफ्नै छोराछोरीलाई पनि हामी बसेर एक ठाउँमा बसेर खाने टाइम पनि हुँदैन हैन। अनि झन् छरछिमेकसँग त कहाँ समय हुनुहुने। अनि एउटा यो चाडपर्वको बहानाले पनि हामी आफ्नो इष्ट मित्र हजुर साथीभाइसँग चाहिँ अँगालो हाल्ने, एकजुट हुने यो समय हो, वैज्ञानिक कारण हो।
एकजुट हुने,
अनि रोपाइ, अनि यसमा के हुन्छ भने वैज्ञानिक कारण प्लस यसमा प्राकृतिक कारण पनि हजुर।
ठ्याक्कै रोपाई पनि सिद्धेको हुन्छ। यहाँसँग फेरि म आउँछु, अलि ऋतु मल्लिकजी हुनुहुन्छ। ऋतुजी, यो बडा बजारीकरणको समय आयो। अहिले गाउँ गाउँमा तपाईँकै मिथिलाको कुरा गरियो भने गाउँको पसलहरूमा मोमो र चाउमिन भेट्न लागेको छ, जो चीनबाट उत्पादन भएको खाद्यान्न हो, खाद्य वस्तु हो, जो एक दिनभन्दा बढी चल्दैन। तर तपाईँहरूको त्यो पुड्किया महिनौसम्म राखेर खानुहुन्छ तपाईँहरू, त्यो बजारीकरण नहुनु के कारण भइरहेछ?
खानुहुन्छ खानुहुन्छ।
यो बजारीकरण नहुनुमा कहाँनिर गडबडी भयो?
यो बजारीकरण नहुनुमा पनि यो वास्तवमा भन्ने हो भने चाहिँ यो खास भनेको दोष यसमा अब लागि परेको कोही छैन के, खास चाहिँ भन्ने हो भने नि। अब जस्तै हाम्रै कल्चरको यो पलकिया खजुरी हुन्छ भने यो डिपार्टमेन्टमै हेर्नु, दुनियाँ देश विदेशका सामानहरू राखेका हुन्छन्, फ्रोजनमा राखेका हुन्छन्, दुनियाँ संसारका राखेका हुन्छन्। तर हाम्रो जुन कल्चरको जुन हुन्छ, जो मिथिलाको जुन खाना हो, जस्तै बरीहरू भन्नुहुन्छ, त्यो जस्तै हामी त्यो पकौडाहरू तरुवाहरू के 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 खान्छौँ, त्यसको जुन बेसन हामीले जुन घोल बनाउँछौँ त्यो पनि हामीले कमसेकम फ्रोजनमा राखेर यो सब गरेर हामी गर्न सक्छौँ कि। तर यो चाहिँ कस्तो हो भन्दाखेरि त्यो गर्नको लागि, त्यो लागि भिर्नको लागि चाहिँ मान्छेहरू एकदमै लागि भिरी परेन के। त्यो वास्तवमा यो दोष चाहिँ वास्तवमा भन्ने हो भने अब
जिम्मा कहीँ न कहीँ तपाईँहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ भने त्यो पनि हो।
हामी ऋतु मल्लिकलाई भन्न सक्छौँ कि यो प्रचार प्रसार नहुनुमा केही न केही दोषी तपाईँहरू पनि हुनुहुन्छ। पश्चिमी सभ्यताको पछाडि लाग्नुभयो तर आफ्नो संस्कृतिलाई कहीँ न कहीँ छोड्नुभयो।
हजुर हजुर
आउँदो पुस्ताले छोड्न सक्ने अवस्था आएर अलिकति सजग हुँदै हुनुहुन्छ। अब
हजुर हजुर, एकदम। अब चाहिँ एकदमै यो चाहिँ एकदमै उ त्यो नै हाइलाइट नै गर्नु पर्यो, कसरी हुन्छ कसरी गर्ने यो। अब यो मिथिलाको जुन हामी खानाको परिकारहरू, जुन भान्साका जुन खानेकुराहरू छन्, जुन त्यहाँको स्पेसलाइज्डहरूको के के जस्तै बरी तरुवाहरू के के हुन्छ, त्यहाँ हाम्रो स्पेसल खानाहरूको जुन तरिकाहरू छन् त्यो तरिकाहरूलाई चाहिँ अब हामी एकदमै अब यसमा लागि भिरी गरेर एकदमै यसलाई एकदमै
खानाको परिकारमा मिथिला एकदमै समृद्ध छ थियो, अब अलिकति त्यहाँनिर गरिबी आउँदैछ।
समृद्ध छ। थियो, गरिबी आउँदैछ। त्यही त यो मिथिला परिकारले पनि अब यो तपाईँको मिथिलाको जति आइटमहरू छ यो एकदमै लङ लास्टिङ चल्ने हो।
त्यो
जस्तै घरैमा बनाएको कुराहरू खानेकुराहरू पनि तपाईँले घरमै राम्ररी पकाएर तपाईँले मार्केटिङ यसको राम्रो गर्न सक्नुभयो भने।
अलि ऋतुजी भन्नुहोस् त, तपाईँ सिद्धान्तिक कुरा छोडौँ, व्यावहारिक कुरा गरौँ।
हजुर हजुर हजुर
तपाईँको घरमा बच्चाहरूको लागि यो पुर्किया होस्, ठकुवा होस्, भुसबा होस्, त्यो जुन पर्व आउँछ त्यो अनुसार तपाईँ बनाउनुहुन्छ?
हजुर, एकदम बनाउँछु म त, मलाई एकदम मनपर्छ। मेरो घरको सबै फ्यामिली बच्चाहरूलाई सबै मनपर्छ। मेरो घरमा चाहिँ अब बाहिर पनि म लागि भिरिरहेको छु, अब सोसल वर्कर गर्ने भएर म यही सब काममा अलि अब त्यो गर्न फोकस गर्न लागेको छु। तर मेरो आफ्नो घरमा कल्चर संस्कार संस्कृतिको जे छ यहीँ बसेर भए पनि म आफ्नो केही कल्चर संस्कार संस्कृतिको खानेकुरादेखि लिएर केहीमा चाहिँ कम्प्रोमाइज गरेको छैन। त्यो पनि गर्छु, यता पनि गर्छु, तर हाम्रो सबै।
अब हामी आउँदैछ चौरचन, हेर्न पनि आउँछौँ।
हजुर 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 हजुर, होइन होइन, चौरचनमा मात्रै होइन हजुर, यो चाहिँ स्पेसली तपाईँको अरू दिन पनि हामी बनाएर राख्छौँ, किनकि यो खाजाको रूपमा पनि हामी खान्छौँ, त्यही भएर।
तपाईँ पकाउनुहुन्छ कि खालि मिडिया मार्फत पब्लिकलाई भन्नुहुन्छ? पब्लिसिटी। हामीसँग अन्जुजी हुनुहुन्छ। फेरि अन्जुजी, पुनः म फेरि तपाईँसँग त्यहीँनिर आएँ। तपाईँ सामाजिक, आर्थिक, वैज्ञानिक सबै महत्त्वहरू भन्नुभयो, तर तपाईँको संस्कृति कहीँ न कहीँ पछाडि पर्दै गएको, जो समृद्ध संस्कृति मिथिला संस्कृति, जो नेपालको समृद्ध संस्कृतिमध्ये एक हो, पुरानो संस्कृतिमध्ये एक हो, हराउँदै गइरहेछ। कतिको जिम्मा लिनुहुन्छ त्यसको?
यसमा त म आफूलाई पनि दोषी ठान्छु, किनभने यो हामी आफ्नो मिथिला संस्कृति सभ्यता भनेको चाहिँ अब विश्वमा नै एउटा प्रख्यात संस्कृति रूपमा आएको छ। यसको भाषालाई पनि भारतको 8औं अनुसूचीमा पनि समावेश गरिएको छ हैन। मिथिलाको भाषालाई कुरा गर्ने हो भने यसमा जतिको आदरवाची शब्दको प्रयोग गरिएको छ हामी अन्यमा देख्दैनौँ। तर यसमा म दोषी किन ठान्छु भने म आफू पनि त्यसमा प्र्याक्टिकल भएर गएको छैन हैन। अर्को कुरा यसमा हाम्रो प्रदेश सरकार भयो, सञ्चारकर्मी भयो, कानुनविद भयो, सामाजिक अभियानकर्ताहरू भयो, उहाँहरू पनि दोषी हुनुहुन्छ। उहाँहरूले पनि अलिकति यसमा भूमिका राम्रो गरिदिनु भयो भने हामी आफ्नो संस्कृति सभ्यतालाई चाहिँ ग्लोबलाइजेसन गर्न सक्छौँ।
जस्तो मलाई लाग्छ। र मैले
कसरी यो ग्लोबलाइजेसनको कुरा गर्नुभयो, तपाईँको संस्कृतिलाई ग्लोबलाइज गर्ने के प्लान छ तपाईँहरूसँग?
मेरो प्लान के छ भने जस्तै उहाँ हाम्रो ऋतु म्यामले पनि भन्नुभयो, हामीले चाहिँ अब हाम्रो तिजमा चाहिँ बनाएको जुन सेल छ, मैले यो क्रिटिसाइज गरेको होइन, तर एउटा कुरा तिजमा बनाएको सेल चाहिँ 3 दिनभित्र बिग्रिन्छ, तर हाम्रो यो खजुरिया पिरिकिया भनेको त महिनौ महिनौ दिन पनि बिग्रिँदैन होइन। अनि अब कोरियाबाट जुन बन्दाले बनाएको परिकार जुन खिम्ची भनिन्छ, त्यो चाहिँ अब उनीहरूले चाहिँ विश्वव्यापी रूपमा मार्केटिङ गरिराखेको छ र त्यो हाम्रो नेपालीहरूलाई पनि खुब हामी किनेर खान्छौँ, हजुर खान्छौँ किनेर, एकदम औँला चुसी चुसी चाटी चाटी खान्छौँ, मिठो मान्छौँ।
हामी किनेर खान्छौँ, मलमा जाँदाखेरि पाइने हुनाले
हामी पनि आफ्नो खजुरिया भयो, पिरिकिया भयो, इम्लीबाट बनेको खटमिठी भयो, आमबाट बनेको खटमिठी बनायो भने त त्यसलाई प्याकिङ गरेर हामी चाहिँ मार्केटिङ गर्न सक्यौँ भने हाम्रो संस्कृति पनि त्यसमा देखियो, प्लस रोजगारको पनि एउटा आय स्रोतको पनि एउटा अवसर आउँछ।
अवसर आउँछ त्यहाँ।
तर त्यसमा हामी पनि आफूले कतै कतै दोषी मान्छौँ होइन, र हाम्रो सरकार त दोषी हुनुहुन्छ।
बढी बढी कहीँ न कहीँ महिलाहरू यसमा रोजगार पाउने अवसर आउँथ्यो र मिथिला संस्कृतिभित्रका महिलाहरू, स्पेसली मिथिलाभित्र मधेस जुन छ त्यो मधेसतिर महिलाहरू अलि पर्दा प्रथा भएको कारणले पनि यो संस्कृतिहरूको विकास नभएको भन्न मिल्छ।
हजुर, अब त्यस्तै त भन्न मिल्दैन अलिकति, किनभने त्यो हाम्रो पर्दामा रहनु भनेको नै हाम्रो संस्कृति हो। हामी पर्दाभित्र रहेर नै आफ्नो क्षमताको विकास गर्यो भने मात्र त्यो संस्कृतिको जगेर्ना हुन्छ मलाई जस्तो लाग्छ। अब बिस्तारै बिस्तारै हाम्रो मधेस, तराई मधेस, त्यहाँको महिलाहरू अग्रणीको शिखरमा चाहिँ आइरहनु भएको छ होइन। अब त्यसलाई घुङ्टोले छोपेर पर्दाले छोपेर भनेर त्यसलाई हामी क्रिटिसाइज गर्न मिल्दैनौँ। उहाँको त्यो पर्दा हो, पर्दामा बस्नुपर्छ। हाम्रो महिला पनि अब बिस्तारै बिस्तारै शिक्षित हुँदैछन् होइन, र उहाँहरू पनि आउँदै हुनुहुन्छ। यसमा अलिकति समस्या के छ भने केही आर्थिक अभाव पनि छ, आर्थिक अभावले पनि अलिकति समस्या पारेको छ र अलिकति आफ्नै घर परिवारले, टोल छरछिमेकले र त्यसमा केही सरकार पक्षले पनि उहाँहरूले सपोर्ट गरिदिनु भयो भने उहाँहरू पनि अगाडि आउनुहुन्छ।
अनि हामीसँग ऋतुजी हुनुहुन्छ। ऋतुजी, मिथिला संस्कृति समृद्ध, अहिले भर्खरै अन्जुजीले भन्नुभयो केही कुरा, तर धेरै म सन्तुष्ट भएन, अलिकति तपाईँसँग सन्तोषजनक उत्तर चाहेको। त्यो हामी विकास भन्छौँ, मानवको विकास जब हुन्छ, शिक्षाको विकास भयो, हामी अङ्ग्रेजी शिक्षाको पछाडि पढ्यौँ, आफ्नो भाषामा शिक्षा प्राप्त गर्ने अवसर नपाएर, तर त्यो शिक्षा सँगसँगै हामी संस्कृति पनि अँगाल्दै गयौँ। हामी कोट प्यान्टमा आइहाल्यौँ, जिन्स प्यान्ट हाम्रो अपरिहार्य भइहाल्यो, त्यो बिना हाम्रो जीवन चल्दैन जस्तो लाग्न लाग्यो हाम्रो सन्तानहरूलाई। फेरि त्यो फर्किएर त्यो मिथिला संस्कृतिमा जाने ठाउँ छ लाग्छ यहाँलाई?
एकदमै त्यो त त्यो हाम्रो जुन पुरानो कल्चर जुन छ, यो त यो वास्तवमा यो दोष भनेको यो त यो मलाई चाहिँ खासमा भन्ने हो भने त दोष चाहिँ सरकारकै लाग्छ क्या। जस्तै यो हाम्रो जुन संस्कृति थियो, जुन मिथिला थियो, यो त सबै यो सबैलाई लिएरै हिँड्नुपर्ने हो नि त यो।
सरकार कसरी लग्थ्यो भन्नुहोस् त?
अनि होइन, मैले त्यो भनेको
अरूले तपाईँको पोसाक लगाइदिनु पर्ने
होइन, पोसाक लगाइदिनु पर्ने। यो हाम्रो जस्तै अब तपाईँको नेवारहरूको यो एउटा नेवारहरूको यस्तो कल्चरल ड्रेस हुन्छ, मैले त्यो राष्ट्र पोसाक बनाउनु भनेको होइन। मैले त्यो पनि जब हामी एउटै राष्ट्रमा सबै थरी छौँ भने, एउटै माला छौँ भने एउटालाई चाहिँ किन काखा, एउटालाई चाहिँ किन पाखा के त्यो भनेको मैले। जस्तै अब नेवारहरूको नै केही संस्कार संस्कृति, केही फेस्टिभल, केही जात्रा छ भने दुनियाँ पुरा एड गरेर हुन्छ कि के गरेर हुन्छ, जहाँको हुन्छ त्यहाँ गर्नुहुन्छ। जब यो मिथिलाको जब एउटा केही पूजा केही भएपछि मतलब नगर्ने।
त तपाईँको संस्कृतिलाई सङ्घीय, अहिलेको सङ्घ भनौँ, केन्द्रीकृत शासन प्रणालीले पछाडि पारियो।
हजुर हजुर
अहिले त अब प्रदेश पनि तपाईँहरूको बनिसकेको छ, झन्डै मधेस प्रदेश नाउँै राख्न लाग्नु भएछ, या मिथिला रहला या जानकी प्रदेश रहला, जे पनि नहोस्, तर मिथिला संस्कृतिभित्रको त कुरा आएछ।
हजुर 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 हजुर।
त्यहाँबाट के भइरहेछ? अहिले प्रमोसन चलिरहेछ।
प्रमोसन त हामी एकदमै त्यसमा फोकस गर्न पनि भनिरहेको छौँ उहाँहरूलाई, सरकारहरूलाई पनि। त्यहाँ जुन लोकलका जुन समाजवादीहरू जति हुनुहुन्छ हाम्रो त्यहाँ चाहिँ हामी अब यो हाम्रो संस्कारलाई, यो कल्चरलाई, हाम्रो कल्चरल जुन ड्रेस छ, आफ्नो संस्कार संस्कृति जोगाउँदै सबैलाई मिलाउँदै हामी अगाडि बढौँ। सबै दुनियाँ वर्ल्ड वाइड हामी चिनाउँ हाम्रो संस्कारलाई, हाम्रो संस्कृतिलाई वर्ल्ड वाइड चिनाउँ। जस्तै तपाईँ मिथिलाको जनकपुरको धाम भन्नुहुन्छ होइन, एकछिनको लागि मानौँ जनकपुर धाम भन्नुहुन्छ, अब यो वास्तवमा वर्ल्ड हेरिटेजमा आउने कुरा हो नि त। यो मिथिलामा सीताको भनेको एउटा माइती भनेको तपाईँको लर्ड अफ सीता भनेको सबैलाई थाहा छ। अब यो मिथिला भनेको जनकपुरमा उहाँको जन्मस्थान हो भन्दाखेरि अब यो अहिले वर्ल्ड वाइडमा आउनुपर्ने कुरो हो कि, तर अहिलेसम्म केही भएको छैन भनेको यो हामीहरूलाई वास्तवमा कहीँ न कहीँबाट मलाई लाग्छ दबाउनै खोजेको हो जस्तो लाग्छ क्या यो खास चाहिँ भन्यो भने।
राज्य पक्षबाट कहीँ न कहीँ पछाडि पार्न खोजिएको।
हजुर हजुर, राज्य पक्षबाट यो विशेष मुख्य भूमिका त राज्य पक्षबाट नै हो होइन।
अलि म अन्जुजीतिर केन्द्रित भएँ,
हजुर
हजुर
एकछिनमा यहाँ ऋतुजीसँग फेरि कुरा गरौँला।
हजुर।
अन्जु म्याडम, अहिले तपाईँको प्रदेश दुई सरकार बन्यो जबदेखि अलिकति त्यहाँ मिथिला संस्कृतिका पर्व तिहारमा बिदा दिने चलन, शुभकामना दिने चलन आएको छ। त्यो प्रदेश सरकारबाट भर्खरै मैले प्राप्त गरेको थिएँ कि त्यहाँ बिदासम्म गरेको छ भोलि, तर उही सङ्घ सरकारले त्यसलाई समान अवसर दिइरहेको पाइएको छैन।
हजुर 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 हजुर।
जिम्मेवारको
यसमा जिम्मेवार म सरकारलाई नै दोष दिन्छु र
सरकारले तपाईँहरूको संस्कृतिमाथि पूर्ण ध्यान आकर्षण गरेन। एउटा प्रदेशमा तपाईँलाई सीमित गरिदियो, तपाईँहरू काठमाडौँ बासिन्दा हुनुहुन्छ, बसोबास गर्नुहुन्छ।
गरेको छ। हजुर हजुर।
आज लकडाउनले गर्दा बिदा होला एउटा फरक कुरा हो, निषेधाज्ञाले गर्दा बिदा होला, तर बिदा हुँदैन जेनरली भोलिको दिनमा। आज तिजको दिन भए पनि भोलिपल्ट तपाईँहरूको जुन चौठी चन्द हुन्छ यो हुँदैन। जिम्मेवार खालि सरकार कि तपाईँहरू पनि हुनुहुन्छ?
यसमा मलाई यो जनताहरू जिम्मेवार जस्तो लाग्दैन, किनभने जनताहरू आफ्नो ठाउँबाट हाम्रो यो व्रत हो, हाम्रो यो पर्व हो, यसमा हुनुपर्छ भनेर बिचरा उनीहरूले आवाज उठाएका छन्, नउठाउने होइन। तर यसमा चाहिँ म सरकार र सञ्चारकर्मीहरू, यो सामाजिक अभियानकर्ताहरूलाई चाहिँ म बढी जिम्मेवारी दिन्छु उनीहरूलाई, किनभने उनीहरूले बुझ्नुपर्छ यो कुराहरूलाई होइन, र यो कुरालाई केन्द्रसम्म उहाँहरूले लैजानुपर्छ जस्तो मलाई लाग्छ।
धेरै मधेसी नेतृत्वहरू जितेर आउनुहुन्छ, मन्त्री बन्नुहुन्छ, कहिलेकाहीँ त 50% भन्दा बढी मन्त्री बनिहाल्नुहुन्छ, त्यही पनि यस्तो कुराहरूतिर ध्यान नजानु के छ ध्यान?
यस्तो कुराहरूतिर ध्यान नजानु अलिकति केही शिक्षाको पनि कमी छ, जुन बिस्तारै बिस्तारै जगेर्ना भइरहेको छ। र यो सरकार पक्षलाई चाहिँ उहाँको अलिकति अपरिपक्वता जस्तो मलाई लाग्छ, भन्न त अपरिपक्वता जस्तै लाग्छ सरकारको, मलाई यो दिनुपर्छ।
यो विगतको चुनावमै राजनीतिक पाटोतिर हामी जान चाहेको होइन, तर संस्कृतिको कुरा गर्दाखेरि एकदमै आफ्नो सरकार हुन्छ, आफ्नो कानुन हुन्छ, आफ्नो प्रदेश बन्छ, आफ्नो अदालत बन्छ भन्ने कुरा गर्नुहुन्छ, आफ्नो प्रशासनको, तर आफ्नो संस्कृति हुन्छ भन्ने कुरा गर्नुहुन्न, किन होला?
हजुर, भइरहेको छ। जस्तै अहिले तिजमै भनौँ या चौरचनमै भनौँ सर होइन, अब तिज यता हाम्रो पहाडी समुदाय, हाम्रो मधेसी समुदायमा पनि केही वर्गहरूले मनाइने गरिन्छ। जस्तो अब पहिलाको समयमा चाहिँ अब गाडी घोडा थिएन होइन, अनि मान्छेहरू त्यति जान पाउँदैन थियो। तर अहिलेको समय भनेको चाहिँ अब सबै कुराको सुविधा भइसकेको छ। माइतमा जाने आउने, आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग, आमा बुवाहरूसँग, पतिसँग बसेर मनाइन्छ होइन। अब त्यो मनाएर पनि एउटा संस्कृतिको विकास पनि भएको छ, समयलाई पनि स्पेन्ड गर्न दिएको छ।
अलि म रोकेँ यहाँ।
हजुर
अन्जुजी, कोठाभित्र यदि तपाईँ पर्व मनाउनुहुन्छ भने त्यो बजारीकरण हुँदैन त्यो पर्वको।
हजुर हजुर
तिज एक समयमा कोठाभित्र मनाइन्थ्यो, तर अहिले बाहिर मान्छे मनाउन लागे, सबैले थाहा पाए यो नेपालको राष्ट्रिय एउटा पर्व जस्तै अनुभूति दिन्छ।
हजुर।
तपाईँहरूको चौठी चन्द्र राष्ट्रिय पर्व जस्तो अनुभूति दिन सकेन। यसलाई कसरी अब अनुभूति दिलाउने कि यो राष्ट्रिय पर्वकै रूपमा आओस्, सबैले मनाओस्, अलि यसको विस्तार होस् भने के गर्नु पर्ला, के एटेम्प्ट भन्नुहुन्छ?
अब यसको लागि चाहिँ हामी सम्पूर्ण हाम्रो मधेस मिथिलावासीहरूले चाहिँ एउटा अभियानको रूपमा पनि लानुपर्छ र यो व्रत किन मनाइन्छ, यसको इम्पोर्टेन्सहरू के के हो, एउटा अभियानको रूपमा हामी सबै मिलिजुली एक भयो भने यो हुन्छ होइन। अब यसको विभिन्न कारणहरू पनि छ। जस्तो अब यदि बुझेन भने हामी बुझाउनको लागि के पनि भन्न सक्छौँ भने, जस्तो चौठी चाँद व्रतमा चाहिँ अब शीतलताको प्रतीक प्रारम्भ, शीतलताको प्रारम्भ हुने यो दिन हो। ग्रीष्म ऋतु
यसपछि जाडोको मौसम आउन सुरु हुन्छ, गर्मी सकेको दिन
सकेर ग्रीष्म ऋतु समाप्ति र शरदको सुरुवाती हुने दिन हो होइन।
सुरुवात हुन्छ,
र त्यो सँगसँगै दसैँ तिहार छठहरू क्रमिक रूपमा चाहिँ सुरु भइरहन्छ।
अब पर्वहरू सुरु भइहाल्यो यहाँबाट।
हजुर, अनि हामी यहाँबाट हजुर हजुर अब सक्छौँ।
यो बिगिनिङ अफ फेस्टिभल भन्न सक्छौँ। मधेसमा सिलसिलेवार पर्वहरू स्टार्ट हुने, मिथिला
मधेसमा त यो कुरालाई चाहिँ सबैले बुझेकै छन् अब नबुझेको भनेको अलि हाम्रो यताको समुदायमा हो। यसको लागि अब बेला बेलामा हामीले चाहिँ जस्तो जितियाको लागि यहाँ विभिन्न ठाउँमा आयोजनाहरू गरिन्छ नि, जितियाभन्दा एक दिन अगाडि उठेर जुन खानाहरू खाइन्छ त्यसको लागि यहाँ महिलाहरू मिलेर, मधेसी महिलाहरू मिलेर नै जितियाको लागि विभिन्न ठाउँमा आयोजनाहरू गरिन्छ। त्यसरी अब हामी चौठी चाँदको लागि पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ, सामूहिक रूपमा
सामूहिक अहिले
हजुर हजुर
एउटा।
हामी ऋतु मल्लिकतिर आए। ऋतुजी, अब सरकार पक्ष, राज्य पक्षले तपाईँहरूलाई साथ दिएन, तपाईँको संस्कृतिलाई कहीँ न कहीँ पछाडि पार्ने प्रयास गरियो।
हजुर हजुर,
अहिले प्रदेश 2 को सरकार आफ्नै बनिसकेछ। तपाईँको यो चौठचन जस्तो पर्वलाई अहिलेसम्म फिजाउनको लागि, फैलाउनको लागि, यसलाई अरूलाई जानकारी दिनको लागि प्रदेश सरकारले केही त्यस्तो एटेम्प्ट चालेछ जस्तो लाग्छ यहाँलाई?
केही चालेको छैन त्यहाँको। अब यो सरकार र मिडिया, म वास्तवमा भन्यो भने मिडियालाई पनि दोष दिन्छु के। जस्तै अब यो सबै कुरा हाइलाइट जसरी गर्छ त्यो त्यसरी पनि यो चौरचनलाई पनि गर्न सकेन क्या, न सरकारले गर्न सक्यो न वास्तवमा भन्यो भने मिडियाले गर्न सकेको। यो त धेरै ठुलै फेस्टिभल हो। जस्तै उहाँले अब भन्नुभएको, उहाँ हाम्रो म्यामले भन्नुभएको कि यो एकदमै अब अपेक्षा
अनि के अपेक्षा के राख्नु भएछ? प्रदेश सरकारले के गरिदिँदा तपाईँहरूलाई राम्रो हुन्थ्यो, यो पर्वहरू, यो जुन संस्कृति छ तपाईँको, त्यो व्याख्या गर्न सकिन्थ्यो, कस्तो गर्नुपर्ने?
होइन, मैले भन्न खोजेको भन्दाखेरि जस्तो अब यो फेस्टिभल जुन हाम्रो यो चौरचन आइरहेछ नि, त्यसको कमसेकम तयारी यस्तो होस्। अब जस्तै के दसैँहरूमा जसरी यो हाम्रो पनि चाडबाडको एउटा मिलन समारोह जस्तो हुन्छ नि, यो सबै दाजुभाइ दिदीबहिनी छिमेकीहरूलाई पनि बोलाएर, हजुर हजुर हजुर, त जस्तै अब सबैजना सामूहिक कार्यक्रम यो यसले गर्दाखेरि तपाईँको आफ्नो फ्यामिलीमा सामूहिकता पनि आउँछ।
अन्जु म्याडमले भन्ने जस्तै यो सामूहिक कार्यक्रमको आयोजना होस्।
कहिले कहिलेको मान्छेहरू पनि ए चौथी पूजा छ भनेर जान्छन्, तपाईँको तिजमा आउँदैनन्, तिजमा भनेको बाहिरको मान्छे आउँदैनन् तपाईँहरू। अब चेलीबेटी माइती जाने हो। तर यो चौरचन भन्ने यस्तो फेस्टिभल हो, तपाईँको जति आफ्नो दाजुभाइ छिमेकी साथीभाइ जति हुन्छन् यो सामूहिक जस्तै हुन्छ यो।
एउटा अङ्ग्रेजीमा कहावत छ, better to start from you भनेर।
यस यस,
त्यो अरू बलले स्टार्ट गर्दैला सरकारले, तपाईँहरू काठमाडौँमा बस्नुभएछ, राजधानीमा बस्नुहुन्छ, यहाँ बसोबास गर्नेहरूलाई विशेष गरी चौरचनमा अब यसरी ग्यादरिङ गर्ने, समूहमा यसलाई अरू समुदायलाई पनि यसको बारेमा जानकारी दिनको लागि सामूहिक कार्यक्रमहरू गर्ने, मिलन जस्तै कार्यक्रमहरू राखेर हामी कुनै चिजको व्याख्या गर्न सक्छौँ।
हजुर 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 हजुर।
यसको लागि के एटेम्प्ट चाल्दै हुनुहुन्छ? केही
यो त अब यसपालिदेखि नै हामीले एउटा काठमाडौँमा चाहिँ
म ऋतुजीबाट चाहन्छु, के प्रयास अब थाल्दै हुनुहुन्छ?
मैले यो अब यो यसपालिदेखि नै अब म पनि समाजसेवी सोसल वर्कर नै भएको हुनाले मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म जस्तै अरूहरूको कल्चरहरू हेर्छु, पुरा सबले हाइलाइट गरिरहेको हुन्छ। त्यसै गरी म एउटा मिथिला, म पनि मिथिलानी नै हो एउटा, होइन, मिथिलावासी नै हो। म अहिले काठमाडौँ प्रोफेसनलले गर्दाखेरि जे होस् एउटा घर त काठमाडौँ पनि हो मेरो। तर पनि मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो कल्चर जुन हाम्रो संस्कार संस्कृति जहाँदेखि हामीले एडप्ट गरेका छौँ, त्यो कमसेकम मैले नराम्रो थिङले होइन, यो कमसेकम सबैजनाले बुझोस् के यस्तो पनि हुँदो रहेछ, यिनीहरूकोमा यस्तो पनि हुँदो रहेछ, यस्तो रमाइलो हुँदो रहेछ, सबै ग्यादरिङ, यो पर्व गर्नुको तात्पर्य के हो, यो गर्नुपर्छ, यो यस्तो गर्नुपर्छ। जस्तै हामी छठ पूजा छठ नै गर्ने हो भने तपाईँले पहिला तराईवासीमा मात्रै छठ हुन्थ्यो होइन, अब यो प्रचार प्रसार भयो, सरकारले जे होस् सपोर्ट गर्नुभयो, के गर्नुभयो होइन। अनि त्यस्तै अब मैले के भन्छु भन्दाखेरि यो फेस्टिभललाई पनि त्यही अनुसार नै ल्याउनु पर्यो के। त्यो अब मिथिलामा प्रदेश नम्बर 2 मा मात्रै नभएर यो हाम्रो क्यापिटलमा पनि ल्याउनु पर्यो। यो क्यापिटलमा पनि म भन्दिनँ, यो विश्व बजारीकरण नै ल्याउँ होइन यसलाई।
विश्व बजारीकरण गर्नु,
यसमा तपाईँको वास्तवमा भन्यो भने जुन मिथिलावासीहरू मिथिला नारीहरू हुनुहुन्छ जो अब धेरै एजुकेटेड, अहिलेको जेनेरेसनमा धेरै एजुकेटेड भइसक्नु भएको छ, अहिले हामी त्यो कुरा भन्न मिल्दैन। तर जुन तपाईँको यो अलि हामीभन्दा अब 15-20 वर्षको ब्याकको हुनुहुन्छ, उहाँहरूको हातमा यति राम्रो कलाहरू छन्, अग्रजहरू, जस्तै अब मेरै घरमा पनि फ्यामिलीहरू हेर्छु म, यति राम्रो राम्रो आइटमहरू, यति राम्रो राम्रो भेराइटीहरू बनाउनुहुन्छ, त्यसले मार्केट लिन सकेन के, त्यसले मार्केट लिन सकेन, त्यो चाहिँ सीमितमै रह्यो, घरमै रह्यो।
अग्रजहरू, त्यसको प्रयास के गर्दै हुनुहुन्छ?
अब त्यसको प्रयास चाहिँ हामी अब त्यही एउटा अब हामी एउटा एप्लाई गर्दैछौँ होइन। अब त्यो मिथिलाकै रोड म्याप त हामीसँग अब एउटा अब यो कोरोनाले गर्दाखेरि अब
रोड म्याप केही छ यहाँसँग? छठ पुरै राष्ट्रले थाहा पाइहाल्यो, तर यसको बजारीकरण, यो पर्व जुन छ हाम्रो सबैले बुझ्न पाएको छैन कि यो कसरी हुन्छ चौरचन, के मनाइन्छ, के यसको बेनिफिट छ।
हजुर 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 के माने के हजुर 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 हजुर
आज धेरै कुरा अन्जुले बताउनु भयो, तपाईँले भन्नुभयो, यसले जानकारी भयो।
अब जानकारी भयो, अब यसलाई कसरी हामी लन्च गर्ने, पब्लिकमा अझै बढी से बढी कसरी गर्ने, के अझै प्रयास गर्दै हुनुहुन्छ तपाईँहरू यसमा?
ल हजुर हजुर। अझै प्रयास अब भन्दाखेरि जस्तै यो चौरचनको हुन्छ, हामी प्री प्लानिङ गर्ने। अब यो मन्थमा यो जस्तै आइरहेछ भन्दाखेरि जसरी हामी तिजको गर्छौँ नि, गेट टुगेदर गर्छौँ साथीभाइ जे होस्, अब मान्छेले लिनेले नराम्रो लिन्छन्, राम्रोले राम्रो पनि लिइरहेछ होइन, त्यो त आफ्नो ठाउँमा भइहाल्यो त्यो कुरो चाहिँ। अब यो चाहिँ अब मैले चाहिँ कस्तो हो भन्दाखेरि जति पनि हाम्रो यो नेपालभरि नै जति प्रदेश नम्बर 2 1 मात्रै नभनौँ, जहाँ पनि मिथिलावासीहरू हुनुहुन्छ, काठमाडौँमा नै जति हुनुहुन्छ, जे जस्तो हुनुहुन्छ, उहाँ सबैलाई समेटेर अब आउने दिनमा हामीहरू चाहिँ प्रोग्राम यसरी गर्ने, उहाँहरूले चाहिँ सबै सपोर्ट गर्नुपर्ने। अनि यहाँको सरकार, यहाँको के अरे मिडियाहरूलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरू पनि हामीहरूलाई साथ दिनुहोस्।
हामी त साथ छौँ यहाँहरूको। अलिकति अन्जुजीसँग हामी लास्टतिर आइसकेछौँ। यो चौरचनलाई एकदमै विश्वव्यापी बनाउनको लागि अन्जु म्याडमबाट, अन्जु झाबाट अब के प्रयास आगामी दिनमा हुँदैछ जसले गर्दा यो अब सबैले थाहा पाउँछ, यो पर्वले सरकारको ध्यान पनि आकर्षित गर्छ? किनभने राजनीतिलाई जबसम्म हामी आकर्षित गर्न सक्दैन कुनै पनि चिज फर्स्ट आउँदैन। अगाडि नै भनिसक्नुभयो हाम्रो ऋतुजीले पनि, राजनीतिक कर्मीहरू दोषी भइरहेका छन्। के गर्दै हुनुहुन्छ यहाँको प्रयास?
हाम्रो यो चौरचन फेस्टिभललाई चाहिँ ग्लोबलाइजेसन गर्नको लागि चाहिँ तपाईँको यो धार्मिक अवेरनेस प्रोग्राम गर्नुपर्छ जस्तो लाग्छ र मेरो तर्फबाट पनि मेरो त्यही थालनी हो। जस्तै अब हामीले चाहिँ दसैँ तिहार आइसकेपछि त्यससँग रिलेटेड नाच गान स्कुलहरूमा पनि बच्चाहरूले जमरा बनाएर हैन पहिल्यै दिने गर्छौँ कि यो यो दिन जमरा यस्तो गरिन्छ, घटस्थापना गरिन्छ। त्यसरी हामीले चाहिँ चौरचनको लागि पनि अब अवेरनेस प्रोग्रामहरू गर्न सक्छौँ। अब अवेरनेसमा के गर्नु, जस्तो अरिपन चित्र हुन्छ हाम्रो जुन कला, त्यसलाई बनाएर पनि हामी एक्जिबिसनको लागि राख्न सक्छौँ र दर्शकहरूले थाहा नभएको व्यक्तिहरूले सोध्नुहुन्छ यो के को लागि प्रयोग हुन्छ, यो अरिपन चित्र हाम्रो चौरचनको लागि प्रयोग हुन्छ, यसमा हामीले यो यो परिकार बनाउँछौँ, यो यो परिकार खाँदा यस्तो हुन्छ भनेर हामीले यस्तो किसिमको चाहिँ अवेरनेस प्रोग्रामहरू गऱ्यौँ भने जहाँसम्म लाग्छ यो ग्लोबलाइजेसन हुन्छ।
के यो
र यसमा मुख्य भूमिका चाहिँ सञ्चारकर्मीको हो।
विद्यालय शिक्षामा यो राख्न, संस्कृतिलाई राख्न भन्नुभयो?
पाठ्यक्रममा समावेश गर्न सक्नुपर्छ जस्तो लाग्छ, किनभने अब ग्लोबलाइजेसन हुनको लागि व्यक्तिगत तौरबाट चाहिँ हामीले चाहिँ एउटा प्र्याक्टिकल लाइफमा आउने मात्र हो, त्यसलाई भूमिका निर्वाह गर्ने भनेको त सञ्चारकर्मी र पाठ्यक्रमले हो हैन। त्यही भएर पाठ्यक्रममा चाहिँ यो विषयवस्तुको रूपमा समावेश गर्नुपर्छ जस्तो लाग्छ, किनभने त्यसबाट चाहिँ बच्चाहरू बुझ्छ र मान्छे चाहिँ आत्मसात गर्छन् र बिस्तारै बिस्तारै ग्लोबलाइजेसन हुन्छ जस्तो मलाई लाग्छ।
अब अन्त अन्तिर हामी आइसकेछौँ। तपाईँहरू हाम्रो आम दर्शकलाई, हाम्रो जो हेर्दै हुनुहुन्छ टेलिभिजन, ती सबैलाई तपाईँहरू त्यो चौरचनको शुभकामना व्यक्त गरिदिनुहोस्।
सर्वप्रथम त हाम्रो मधेस मिथिलावासीहरूलाई भोलि भाद्र शुक्ल पक्ष चतुर्दशी इजोरियाको दिन चाहिँ चौरचन व्रत हो र चौरचन व्रत बस्ने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई चाहिँ ती व्रतालुहरूलाई चाहिँ चौरचनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै अहिले हामी यो कोभिड-19सँग जुधिरहेका छौँ हैन, यो महामारीबाट चाहिँ हामीले पार पाउन र यो कोरोनालाई चाहिँ पराजित गरी हामी आफू जित हासिल गर्नको लागि पनि सरकार भगवानले हामीलाई चाहिँ शक्ति प्रदान गरून् भनेर चाहिँ म प्रार्थना गर्न चाहन्छु। अनि साथै आज तीज पनि हो, तीजको हार्दिक मङ्गलमय शुभकामना र भोलि चौरचनको सम्पूर्ण व्रतालुहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
ऋतुजी, शुभकामना।
हजुर
अब तपाईँ छ यो चौरचन तीज दुवै छ, दुवैको शुभकामना हाम्रो दर्शकहरूलाई।
अब म यो के अरे सबैजना नमस्ते भन्दैछु म। के अरे अब यो आज तिज थियो, तिजको अब सकि नै लाग्यो होला, आज अलि लास्टतिरै छ। अनि आज चाहिँ तपाईँको सबैजनालाई तिज राम्ररी गर्नुभयो होला, त्यसको लागि धेरै धेरै शुभकामना छ। स्पेसली हाम्रो मिथिलावासी जुन के अरे प्रदेश नम्बर 2 क्षेत्रको जुन चौरचन छ, त्यसको लागि पनि हजुरहरूलाई धेरै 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 शुभकामना छ।
धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो तपाईँहरू।
धन्यवाद हजुरलाई पनि।
आदरणीय दर्शकवृन्द, आज हामी कुराकानी गर्दै थियौँ मिथिला दर्पणभित्र संस्कृतिसँग जोडिएर रहेका तीजपछि आउने चौरचनको बारेमा। यो चौरचन जो मिथिलाको एउटा विशेषता हो, मिथिला संस्कृतिमा अति महत्वाकांक्षाको साथ मान्ने, जति पाप कर्महरू गरिएका हुन्छन्, कुनै पाप लागेको हुन्छ, नगरेको गल्तीहरू, जुन दोषहरू थुपारिएको हुन्छ, त्यो दोषहरूबाट मुक्तिको लागि धार्मिक संस्कार अनुसार मानिने यो चौरचन। यसको परिकारको कुरा गर्ने हो भने मिथिला संस्कृति खाद्य सामग्री निर्माणमा अति सम्पन्न संस्कृति। चाहे त्यो पुरिकियाको कुरा गरौँ, चाहे त्यहाँ बन्ने त्यो पुरीको कुरा गरौँ, चाहे त्यहाँ बन्ने टिकियाको कुरा गरौँ, विभिन्न कुराहरू उहाँले राख्नुभएछ। उहाँहरूले बडा प्रष्ट रूपले राख्नुभयो, सबैको संस्कृति विकास गर्नुपर्नेछ र गर्नको लागि सरकार पक्ष कहीँ न कहीँ आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। त्यो दायित्व निर्वाह गर्न सरकार कहीँ न कहीँ एकल चिन्तक भएछ। एउटा वर्गको लागि अलि बढी सोच्ने, अर्को समुदायको लागि अलिक कम सोच्ने। त्यसैले सरकार राज्य पक्ष सबैको लागि समान हुनुपर्छ भन्ने मान्यता उहाँहरूले राख्नुभएछ। बढावा एउटै पर्वलाई होइन, दसैँ तिहार छठ मात्रै नभइकन यी पर्वहरू जो एकताको प्रतीक हो, सम्पूर्ण परिवारलाई एक ठाउँमा आउने अवसर दिन्छ, यस्ता पर्वहरूमा पनि सरकारको ध्यान आकर्षण हुनुपर्छ। समुदायमा भएका व्यक्तिहरू पनि आफ्नो संस्कृतिलाई उच्च प्राथमिकतामा राखेर मात्रै कुरा गर्नुपर्छ। जहाँ संस्कृति छैन त्यहाँ पहचान छैन, पहचान छैन भने व्यक्ति होइन। आर्थिक समृद्धि मात्रैले सबै कुरा गर्न सक्दैन। अहिले पश्चिमी संस्कृतिले जुन रूपले हाम्रो राष्ट्रलाई घेर्दै गइरहेको छ, त्यो हिसाबले हाम्रो संस्कृति हराउन सक्ने आशंका जनाउनु भएछ। यस्तो काम गर्न आगामी समयमा तत्पर रहने प्रतिबद्धता पनि जनाउनु भएछ। आजको हाम्रो मिथिला दर्पणको समय सिद्धिएको छ, तर हेर्दै राख्नुहोला मिथिला नेपाल टेलिभिजन। हाम्रो कार्यक्रमहरू हेर्न तपाईँ युट्युबमा पनि हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबको लागि हाम्रो एड्रेस www.youtube.mtvnepal4K। त्यस्तै गरेर हामीलाई फेसबुकबाट पनि तपाईँ लाइक गर्न सक्नुहुन्छ। फेसबुकको लागि हाम्रो एड्रेस www.facebook.mtvnepalnews तपाईँ लाइक गर्न सक्नुहुन्छ। हामी तपाईँको विश्वको कुनै पनि कुनाबाट स्मार्ट मोबाइल, स्मार्ट टिभीमा देख्न सक्छौँ। हाम्रो नारा हामी सबैको लागि, हामी सधैँको लागि चरितार्थ गर्न सधैँ तत्पर छौँ। यहाँबाट पनि तत्परताको आशा गर्दछु। आज म प्रेमचन्द झालाई बिदा दिनुहोस्। नमस्कार।